धर्मका पनि अब सुम्निमा पारुहाङ बनिँदै गर्दा अब सम संस्कृति पार्क पनि हेर्न आउने र यो पूजामा पनि सामेल हुने हुँदा चाहिँ अझै धरानलाई पहिलाभन्दा राम्रो हुँदैछ। र कुलमान घिसिङज्यू ऊर्जा मन्त्री पनि यो पूजाको आशीर्वाद लिनका लागि उहाँ पनि आउनुहुँदैछ। त्यसो हुँदा अझै पहिलाभन्दा यसले पर्यटन र पर्यावरणलाई र धार्मिक पर्यटन र धरानको विकासको लागि चाहिँ पहिलाभन्दा अझै वृद्धि भएको हामीले महसुस गरेका छौँ। पूर्व भेगमा धेरैभन्दा धेरै मन्त्र जप गर्ने र सिद्ध पुरुषहरू आउने आइरहेको हुनाले पर्सिको दिनबाट चाहिँ मन्त्र जप गर्न धेरै ठाउँबाट आउनुहुँदैछ। भोलि चाहिँ गुरुको आगमन छ। त्यसपछि 3 दिन चाहिँ हाम्रो विश्वशान्ति पूजा हुन्छ, बाहिर मन्त्र जप हुन्छ या पूजा हुन्छ गुरुहरूबाट। र 13 गते र 14 गते चाहिँ हाम्रो मेन गुरु पद्मसम्भवका लीलाहरू चाहिँ सुरुवात हुन्छ। र मेन उहाँको लीला चाहिँ दशमीको दिन, हरेक महिनाको दशमीमा पर्ने भएको कारणले अनि 14 गते चाहिँ उहाँ आउने कुरो छ।
समेत टेवा पुग्ने गरी देश विदेशका पर्यटकहरू, राज्यका विभिन्न स्थानका पर्यटकहरू, लाखौं भक्तजनहरू, विभिन्न जिल्लाका लामा गुरुहरूको उपस्थितिमा कार्यक्रम भव्य रूपमा निम्न तालिका अनुसार 1200 प्राचीन गुरु छेन्गे गुरु रिम्पुछे लीला तथा विश्व शान्ति पूजा, 10 करोड वज्रगुरु जप 2082 8 महिना 10 गतेबाट प्रारम्भ गरी 2082 8 महिना 13 गते बिहानको 11 बजे नित्य लीलाको समुद्घाटन गरिनेछ। आज यस पत्रकार सम्मेलनबाट राज्यको चौथो अङ्गमा रहनुभएको जिल्ला पत्रकार महासङ्घ सुनसरीको संयोजनमा पाल्नुभएका विभिन्न विधामा अहोरात्र जनताको न्यायिक हक अधिकारको लागि खट्नुहुने सम्पूर्ण पत्रकार सञ्चारकर्मी ज्यूहरूलाई संसारभरि नै सूचना प्रवाह होस् भन्ने दृढता व्यक्त गर्दै कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। धन्यवाद। प्रमुख लामाज्यू, हाम्रो लोपेनज्यू, हाम्रो अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यूलाई केही प्रश्नहरू गर्न चाहनुहुन्छ भने यहाँहरूले सक्नुहुनेछ।
जस्तै निरन्तरता त निरन्तरतै, तर पहिलाभन्दा अब हाम्रो हरेक कुरा चाहिँ बिस्तारै वृद्धि हुँदै जाँदा पहिलाभन्दा लामा गुरुहरू पनि बढी आउनुहुँदैछ र यसपाल अर्को अवतारी गुरु पनि आउनुहुँदैछ। त्यसै गरी अब नेपालको विभिन्न जिल्लाबाट हेटौडातिरबाट आउनुभएको छ, रसुवातिर अहिले सिक्ने गुरुहरू पनि धेरै छन् र पहिलाभन्दा सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा चाहिँ वृद्धि हुँदा धरानको होटेलदेखि यातायातले अझै सहजता र धरानको विकासमा अझै टेवा पुग्दैछ र धरानमा यस्तो हुँदैछ भनेर विभिन्न ठाउँबाट तपाईँहरूकै कारणले र तपाईँहरू र हामी मिलेर जाँदा धार्मिक पर्यटनमा धरानमा विष्णु पादुका जस्ता मन्दिरहरू, त्यसै गरी यता बुढा सुब्बा, पिण्डेश्वरी, हिन्दू धर्मका ठुल्ठुला पीठहरू, त्यसै गरी अब किराँत धर्मका पनि अब सुम्निमा पारुहाङ बनिँदै गर्दा अब सम संस्कृति पार्क पनि हेर्न आउने र यो पूजामा पनि सामेल हुने हुँदा चाहिँ अझै धरानलाई पहिलाभन्दा राम्रो हुँदैछ। र कुलमान घिसिङज्यू ऊर्जा मन्त्री पनि यो पूजाको आशीर्वाद लिनका लागि उहाँ पनि आउनुहुँदैछ। त्यसो हुँदा अझै पहिलाभन्दा यसले पर्यटन र पर्यावरणलाई र धार्मिक पर्यटन र धरानको विकासको लागि चाहिँ पहिलाभन्दा अझै वृद्धि भएको हामीले महसुस गरेका छौँ। उहाँ चाहिँ 14 गते ठ्याक्कै उहाँ गुरु पद्मसम्भवको पुरै लीला चाहिँ 13 गते हाम्रो भोलि चाहिँ 8औँ अवतारी र दोस्रो अवतारी चाहिँ भोलि पाल्नु हुँदैछ। भोलि हाम्रो 11 बजेबाट शान्ति पदयात्रा, विश्व शान्ति पूजा र यहाँ चाहिँ अब नेपालको पूर्व भेगमा धेरैभन्दा धेरै मन्त्र जप गर्ने र सिद्ध पुरुषहरू आउने आइरहेको हुनाले पर्सिको दिनबाट चाहिँ मन्त्र जप गर्न धेरै ठाउँबाट आउनुहुँदैछ। भोलि चाहिँ गुरुको आगमन छ। त्यसपछि 3 दिन चाहिँ हाम्रो विश्व शान्ति पूजा हुन्छ, बाहिर मन्त्र जप हुन्छ या पूजा हुन्छ गुरुहरूबाट। र 13 गते र 14 गते चाहिँ हाम्रो मेन गुरु पद्मसम्भवका लीलाहरू चाहिँ सुरुवात हुन्छ। र मेन उहाँको लीला चाहिँ दशमीको दिन, हरेक महिनाको दशमीमा पर्ने भएको कारणले अनि 14 गते चाहिँ उहाँ आउने कुरो छ।
नगर प्रमुखलाई बोलाउने जमर्को गरेका छौँ, तर त्यो कार्यक्रम शनिबार परेको हुनाले उहाँको शनिबार चाहिँ फेरि आफ्नो श्रमको दिन भन्नुहुन्छ र नआउन सक्नुहुन्छ। तर हामीले चाहिँ उहाँलाई अनुरोध गरेका छौँ पहिलो दिनको समुद्घाटनमा। र हाम्रो दुई दिनै कार्यक्रम ओपनिङको प्रोग्राम छ। दोस्रो दिनमा चाहिँ ऊर्जा मन्त्रीज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ। हाम्रो विश्व शान्ति के भन्छ शान्ति पदयात्रा र्याली हुन्छ हाम्रो। हामीले रुट पनि तयार गरेका छौँ। हाम्रो यो गुम्बादेखि हामी प्रारम्भ गर्छौँ र्यालीलाई। यहाँदेखि बरगाछी, बरगाछीबाट भोटेपुल, भोटेपुलबाट भानुचोक, भानुचोकबाट छाता चोक, त्यसपछि सिंहदेवी चोकबाट मोडिएर छाता चोकबाट सिंहदेवी चोक र माछा भौडी हुँदै सदन रोडबाट हामी फेरि यही कार्यक्रम स्थलमा प्रवेश गर्नेछौँ। र न्युने व्रतको कार्यक्रम यो वार्षिक 10 दिनभन्दा बढीको कार्यक्रम हुन्छ हाम्रो। 10 दिनभन्दा पनि कहिले 12 दिन 13 दिनसम्म पुग्छ। भक्तजनहरूको
सहभागी सङ्ख्या चाहिँ कति हुने, कति गर्नुभएको छ तपाईँहरूले
हाम्रो भक्त जनसङ्ख्या अवधिभरिमा हामीले दैनिक सबै कुरो घाँस बाँस कपासको व्यवस्थापन गरेर राख्न सक्ने क्षमता अनुसार हामीले 10,000 भन्दा बढीको आशा राखेका छौँ।
यो पूजा अवधिभरि? यो छ्यामको छ्याममा कस्ता कस्ता लीलाहरू प्रस्तुत हुने?
त्यो त अब सेङ्गे छ्याम भनेर सुरु एउटा सिंहको नृत्यहरू हुन्छ दुईटाको। त्यसपछि अब रोल छ्याम भनेर चाहिँ अब झ्याम्टाहरूको 12 जनाले गर्ने जुन भगवान्हरूलाई welcome नृत्यहरू हुन्छ। अनि त्यस पछाडि विभिन्न कुलहरूको लागि भनेर चाहिँ अब सबैले राई जाति होस्, चाहे तामाङ, गुरुङ, छेत्री, ब्राह्मण आफ्नो अनुसार कसैले दुध चढाउँछ हैन, कसैले फुल चढाएर आफ्नो आराध्य देवहरूलाई मान्छ, त्यो खाले छ्याम हुन्छ। लगायत अब विभिन्न भोलि गएर मृत्यु भइसकेको बेला पछाडि पनि बुद्ध धर्मअनुसार चाहिँ सपनामा अहिले देखेको जस्तै कस्ता कस्ता घटना परिघटनाहरू देख्छन् भनेर अहिले नै त्यो दर्शन गर्यो भने पछाडि त्यस बेलामा पनि ए पहिल्यै मैले त यो देखेको थिएँ भनेर हामी चाहिँ भयावह र डर नमान्नेको लागि त्यस्तोहरू पनि हुन्छ। अनि आयु बढाउने मिछेरिङ भनेर चाहिँ मान्छेको आयु ज्योतिषमा 120 वर्ष 19 घन्टा लेखिएको हुन्छ। त्यही अनुसार ग्रह दशा गोचर हेरेर हेरिन्छ र अधिकांश 80 कट्यो भने त्यसलाई महत्त्वपूर्ण मान्छ र 100 कट्यो भने अझै महत्त्वपूर्ण, 120 त यो त अब दुर्लभै हुन्छ। र ती आयुहरू चाहिँ बढोस् र प्रकृति र प्राणी बिचमा परिपूरक होस् भनेर चाहिँ मिछेरिङ बिचमा 6वटा भागहरू हुन्छ। त्यसै गरी त्यसमा तुठो लामो भन्ने अब यो मसान घाटमा चाहिँ हामी त लास्टमा विभिन्न जन्मिएपछि अन्तिममा जीवनलीला समाप्त हुन्छ, त्यो बेलामा कसैलाई जलाउला कसैलाई गाड्ला, तर जाने त एक दिन जीवन गइहाल्छ। त्यस्तो बेलामा चाहिँ त्यहाँ चाहिँ कस्तो देवीहरू कस्तो देवताहरू चाहिँ हुन्छ भनेर त्योहरू जति पनि गुरु पद्मसम्भवले अहिलेसम्म त्यो बेलामा साधना गरेर नेपालको हलेसी अनि फर्पिङ, त्यसै गरी यहाँ छुमी ज्याङ्छु भन्छ ऋषेश्वर भनेर चाहिँ हिन्दू धर्महरूले उ गर्ने दामन, मकवानपुर लगायत मुस्ताङ, नुवाकोटको ककनी, छेउमा यी ठाउँहरूमा जुन जुन उहाँले साधना गरेर सिद्ध गर्नु, फर्पिङमा बुद्धत्व प्राप्त गर्नु उहाँले, र त्यतिखेर उहाँले देखेर जति पनि गर्नुभएको लीलाहरू चाहिँ अब त्यो सङ्ख्याको हिसाबले त 2 दिनसम्म निरन्तर हुने भयो। त्यो टुक्रा टुक्रा पिस पिसको नाम हेऱ्यो भने त यो 800-900वटा पोइन्टको हुन्छ। त्यसकारण अब त्यो चाहिँ तपाईँहरू हजुरहरू सबैजना हामी तपाईँहरू मार्फत के भन्छौँ भन्दा सबैजना आएर त्यसलाई एउटा कुनै नाच जस्तो रमाइलो जस्तो नभएर पनि एउटा आशीर्वादको रूपमा अनि त्यसलाई हामीले ब्रिफिङ त्यो यो नृत्य आउँदैछ यस्तो खाले हुन्छ भनेर पनि त्यसको बारे बताउँदा त्यसरी चाहिँ अझ प्रष्ट हुनुहुन्छ।
यो श्याम प्रस्तुतिको लागि यहीँको लामा गुरुहरू चाहिँ गर्नुहुन्छ कि बाहिरबाट कहीँबाट आउनु?
हामी चाहिँ सोलुखुम्बुको ज्याल्सा गुम्बा हाम्रो गुरु हुनुहुन्छ, अनि भोलि पाल्नुहुने अवतारी गुरु नि त्यहीँको, उहाँ र यहाँ ज्याल्सा सोलुखुम्बुको त्यो धेरै प्राचीन गुम्बा लगभग पूर्वाञ्चलमा बौद्ध धर्मको विकास गर्ने, नेपालमा बौद्ध धर्मको विकास गर्ने त्यो आजभन्दा 500-700 वर्ष पुरानो गुम्बा छ। त्यो गुम्बा र यहाँ न्युङ्ने बौद्ध गुम्बा चाहिँ जोडिएर एउटैले मात्रै सक्दैन हैन। यसमा प्राविधिकदेखि सबै टिमहरू चाहिँ छन्। लामाहरू चाहिँ त्यहाँको लामा गुरुदेखि त्यहाँको स्टुडेन्ट र यहाँको स्टुडेन्ट र पछि हामीले यहाँ 3, 4, 5 चाहिँ हामीले यहीँ पढाउँछौँ। अनि यसको त अब पिएचडी लेभल, मास्टर लेभलसम्म हुन्छ लामाको पनि, 10वटा विद्याहरू सिकिन्छ। त्यसो हुँदा चाहिँ यहाँबाट कलेज लेभलमा चाहिँ त्यहीँ पठाइन्छ। अनि त्यो दुइटै गुम्बाले चाहिँ त्यहाँ हुँदा अनि हामी सोलुखुम्बुमा पनि वज्रगुरु जप 19औँ विश्व शान्ति पूजा हुँदैछ, त्यहाँ पनि यहाँ हामी रै लामाहरू चाहिँ त्यहाँ बोलाएको छ। अब नेपालमा धेरै गुम्बामा हुँदै गर्दा पनि धरान र ज्याल्सा गुम्बाको जोडिएको हुनाले धरानको लामाहरू लगायत यहाँका धेरै मान्छेहरूलाई चाहिँ त्यहाँ खाने बस्ने सहित यहीँको यही नृत्य यहीँको सामान लगेर चाहिँ सोलुखुम्बुमा पनि देखाउँदा यो धरानवासीको लागि चाहिँ गर्वको कुरा हो।
जस्तो नि नेपाल त अब बहुधार्मिक बहुसांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ। जस्तो बौद्ध धर्म भन्ने बित्तिकै चाहिँ शाक्यमुनि बुद्ध, अब यो सिद्धार्थ गौतमलाई मात्रै बुझ्छ नि त। अहिले जुन हामी गर्न लागिरहेको लीला चाहिँ गुरु पद्मसम्भवको जुन रिम्पोछे लीला छ, त्यो चाहिँ शाक्यमुनि बुद्ध पछाडि चाहिँ कसरी सारांशमा क्या हामी सरल भाषामा बुझ्ने गरी क्या कसरी रिम्पोछेको चाहिँ आगमन अनि कसरी चाहिँ यो जति पनि अब यो कल्चर आयो नि, यो परम्परा, यो नृत्य, यो थाङ्का, यो आर्ट, यो पूजा सरल भाषामा बुझाइदिनु भयो अनि किन हेर्न जरुरी छ भन्ने कुरा चाहिँ प्रश्न भयो भने आम मासलाई चाहिँ अलिक अझै इन्ट्रेस्टिङ हुन्थ्यो होला।
ए हस्, धन्यवाद प्रश्नको लागि। भगवान् बुद्धले 3 पटक धर्म चक्र प्रवर्तन गर्नुभयो। त्यसमा एउटा चाहिँ 4वटा मात्रै सत्य छ भन्ने, 4 आर्य अष्टाङ्गिक मार्ग र 4 आर्य सत्य र पञ्चशील, मान्छेलाई शिक्षित बनाउनुपर्छ भन्ने तरिकाले जानुभयो। अब दोस्रो चाहिँ एउटा चाहिँ प्रज्ञा पारमिता भनेको हरेक चिज चाहिँ अनित्य छ, नाशवान छ भन्ने तरिकाले बुद्धि आउनु पर्यो, सबै बुद्धि ज्ञानी हुनु पर्यो भन्ने खाले त्यसमा सारांशमा त्यो भाव आउँछ। तेस्रोमा चाहिँ सबै कुरा खोज्दै गयो भने केही पनि छैन हैन। हामीले देख्दा चाहिँ अहिले केले देखेको भन्दा आँखाले देखेको भन्छ, तर आँखाले नै मात्रै पनि देख्दैन, त्यहाँ लाइट चाहिन्छ, त्यहाँ आँखाको ढोका चाहिन्छ र जीवित हुनुपर्छ लगायत त्यो चाहिँ शून्यताको कुराहरूसँग तिनवटा कुराहरू जोड्दै गर्दा भगवान्ले त शान्तिकै मात्रै कुरै गर्दै जाँदा उहाँ बित्नु भएपछि उहाँको शासन पनि रहँदैन भन्ने भइसकेपछि तपाईँ गइसकेपछि हामी कसरी कसलाई बुद्ध मान्ने, कस्तो अवस्थामा बुद्ध मान्ने भन्दा चाहिँ उहाँले अन्तिम वचनमा के भन्नुभएको छ भने कलियुग बढ्दै जाँदा मान्छेहरूमा अहिलेको पञ्चशीलहरू छोडेर जान्छ, देश देशमा द्वन्द्वहरू हुन्छ, अनावृष्टि हुन्छ, अतिवृष्टि हुन्छ, भुसे हुन्छ, बाढी पहिरो हुँदै जान्छ, रोगहरू त जम्मा 1064वटा हुन्छ, अहिले त गन्दै गयो भने 100वटा रोग पनि पुगेको छैन हैन। पछि त हात्तीको सुँड जत्रो पानी झर्छ भनेको छ, अहिले त भर्खर ठुलो काहीँ काहीँ मात्रै पानी झरेर अलिक बाढी पहिरो गइरहेको अवस्थाहरू छ, बादल फाटेको अवस्था छ। ती कुराहरू बुद्ध धर्मका यी ग्रन्थहरूमा लेखिएको छ त्रिपिटकभित्र। त्यसो भएको कारणले मभन्दा शक्तिशालीको रूपमा र म नै अवतारको रूपमा चाहिँ गुरु पद्मसम्भव गुरु रिम्पोछे भएर चाहिँ गर्भबाट पनि होइन, अन्डाबाट पनि होइन, र फोहोरबाट चारवटा जन्ममध्ये कमलको फुलबाट चाहिँ जन्मिन्छु भनेर चाहिँ उहाँले बाचा गरेर स्वयं बुद्ध नै अहिलेको कलियुगमा चाहिँ नमान्दाखेरि चाहिँ गुरु पद्मसम्भवको रूपमा चाहिँ अलिक रिसा, अलिक जोसिलो, आँटिलो हुँदा चाहिँ र यो लीलाहरू चाहिँ उहाँ बौद्ध धर्मका मा आस्थावानहरूलाई पनि र बढी हत्या हिंसा काहीँ पानी रोक्नका लागि लीला गरेका हुन्, काहीँ चाहिँ असिना छेक्नका लागि यी लीलाहरू गरेका हुन् र काहीँ चाहिँ आयु बढाउनका लागि चाहिँ र मान्छे चाहिँ अब बुद्धले यस्तो ध्यान गरिरहँदा त मान्छे बस्न सक्दैन, हामी पनि चलिरहन्छौँ, अनि नाच हेरेर पनि मुक्ति हुने, यसलाई चाहिँ थोङटोल भन्छ, देखेरै मुक्ति, ओहो यस्तो हुँदो रहेछ भनेर उहाँले लाउनु भएको लुगादेखि सबै पहिरन तरिकाले यसलाई चाहिँ अनि बुद्धकै अवतारको रूपमा चाहिँ गुरु पद्मसम्भव आएको हो।
र आजको यस पत्रकार सम्मेलनलाई धन्यवाद ज्ञापन गर्दै समापन गरिदिन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैजनालाई नमस्कार। पत्रकारिता गरिदिनुलाई आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जति पनि हामीले पत्रकारिता गर्दाखेरि जति हाम्रो प्रमुख लामाज्यूले भन्नुभयो, वास्तवमा यी कुराहरूलाई नै हामी फलो गर्दै अगाडि बढिरहेको हुँदा यसलाई चाहिँ यहाँहरूले अझ राम्रोसँग पर्दा गरिदिनु भयो भने झन् राम्रो हुने थियो भन्दै यो कार्यक्रम यहीँ